बल्ल सम्झियो घर कता हो भनेर।
म भ्लग गर्दै थिएँ तर गोप्रो हरायो।
घर आइपुग्दा पनि अझै ड्रामा नै गर्छ।
तपाईले भिडियो देखिसक्नुभयो। यस्ता खालका भिडियोहरू अहिले सोसल मिडियामा एकदमै भाइरल छन् र लाखौँ पैसा कमाइरहेका छन् यस्ता भिडियो क्रिएट गरेर। मैले तपाईलाई यो भिडियोमा बताइसकेको थिएँ कि तपाईले फ्रीमा मङ्की भ्लगिङ कसरी क्रिएट गर्न सकिन्छ त, जनरेट गर्न सकिन्छ त भन्ने बताएको थिएँ, पुरा जानकारी मैले दिएको थिएँ। तपाईले त्यो भिडियो अहिलेसम्म हेर्नुभयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन, तर यदि हेर्नुभएको छैन भने चाहिँ म तल लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। माथि आई आइकनमा पनि छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र तल पिन कमेन्टमा पनि राखिदिनेछु, त्यहाँ गएर पनि इजिली हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोमा भनेको थिएँ कि तपाईँले यस्ता खाले भिडियो फ्रीमा जनरेट गर्न सक्नुहुन्छ भनेको थिएँ मैले, तर फ्रीमा जनरेट पनि गरेर देखाएको छु मैले, त्यसमा प्रपर जानकारी दिएको छु मैले तपाईँलाई। त्यसमा चाहिँ एउटा छुटेको थियो त मैले भोइस ओभर गर्न छुटाएको थिएँ। भोइस ओभर चाहिँ गर्न सक्नुहुन्छ तपाईँले, जस्तो खाले भोइस तपाईँले अपलोड गर्दा पनि हुन्छ, आफ्नै भोइसबाट बनाउँदा पनि हुन्छ र त्यस्तै खाले अरू राम्रो तरिकाले कमेडी टाइपको एउटा स्क्रिप्ट बनाएर चाहिँ तपाईँले भोइस ओभर गर्दा पनि हुन्छ। एकदमै इजीसँग तपाईँले त्यस्तै यति भ्लग अथवा मङ्की भ्लग बनाएर पनि तपाईँले लाखौँ पैसा कमाउन सक्नुहुन्छ। युट्युबमा फटाफट ग्रो हुन सक्नुहुन्छ। अहिले युट्युबमा चाहिँ एकदमै भाइरल छन्, त्यस्तै गरी फेसबुकमा पनि एकदमै राम्रो भाइरल छ, अनि त्यस्तै गरी टिकटकमा पनि झनै भाइरल छ, तपाईँले देख्न सक्नुभएको छ होला। अनि त्यस्तै गरी आजको यस भिडियोमा रहेर र मैले तपाईँले के सिकाउन गइरहेको छु त भन्दाखेरि तपाईँले यति भ्लग अथवा मङ्की भ्लगिङले कसरी तपाईँले भोइस ओभर गर्न सक्नुहुन्छ, आफ्नै भ्लग आफ्नै भोइसमा पनि गर्न सक्नुहुन्छ। अनि त्यो आफ्नै भोइसमा गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा सानो रिक्वेस्ट तपाईँले के गर्न चाहन्छु त भन्दाखेरि यदि तपाईँले आफ्नै भोइसमा गर्दै हुनुहुन्छ भने अलिक फन्नी टाइपको स्क्रिप्ट लेखेर तपाईँले त्यसमा चाहिँ भोइस रेकर्ड गरेर तपाईँले यसलाई भोइस ओभर गर्न सक्नुहुन्छ। एकदमै राम्रो र एकदमै प्रोफेसनल बढिया तरिकाले तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुनेछ। आशा गर्दछु तपाईँले अवश्य पनि यो भिडियो पनि एन्डसम्म हेर्नुहुनेछ र यसै गरी चाहिँ तपाईँले अघि भिडियोमा रहेका कुराहरू फलो गरेर तपाईँले आफ्नो काम गर्नुहुनेछ र तपाईँ पनि एउटा YouTube channel, Facebook, TikTok, Instagram जताकतै भाइरल हुनुहुनेछ र पैसा कमाउनुहुनेछ। आजको मेन मकसद भनेको यही थियो। अब हामी मोबाइल स्क्रिनमाथि जानेछौँ। मोबाइल स्क्रिनमा जानुभन्दा पहिला चाहिँ तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूको लागि कि तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँको समय ढिला नगरी मोबाइल स्क्रिनमाथि जानेछौँ र त्यहाँ बरोबर सिक्नेछौँ।
भ्लगमा भोइस ओभर गर्नको लागि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा अभाइलेबल छ, तपाईँले देख्न सक्नुहुन्छ ड्रिम फेस यो एप्लिकेसनको नाम रहेको छ। म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले इजिलीसँग डाउनलोड गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले प्ले स्टोरमा गएर चाहिँ ड्रिम फेस सर्च गर्नुभयो भनेपछि तपाईँले इजिलीसँग यो एप पाउनुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एपको इन्टरफेस कुछ यस्तो तरह रहेको छ। तपाईँले चाहिँ यसलाई सिम्पली ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नको लागि कुनै पनि सायद यसमा लगइनको लागि कुनै पनि झन्झट छैन, तपाईँ इजिलीसँग ओपन गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुछ यस्तो प्रकारको इन्टरफेस आइरहेको छ। अनि यहाँ आइसकेपछि तपाईँको डाइरेक्ट यस्तोमा जानुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यो तपाईँ फोटोमा तपाईँले लिपसिङ गर्दै हुनुहुन्छ कि भिडियोमा लिपसिङ गराउन तपाईँले चाहनुहुन्छ, तपाईँले त्यसलाई भर पर्छ र त्यसलाई गराउनुपर्छ तपाईँले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ भिडियोमा लिपसिङ गर्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यो भिडियोको अप्सनलाई क्लिक गरेको छु। मैले यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि आफ्नो ग्यालेरीमा रहेको चाहिँ एउटा त्यो भिडियोलाई चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। यहाँ तपाईँले मैले अलरेडी लिएर राखिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यो भिडियोको लागि तपाईँले अथवा यहाँ स्क्रिप्ट लेख्नुभएको छ अथवा तपाईँ भोइस ओभर गर्न चाहनुहुन्छ भने पनि भोइस ओभर गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट तलबाट चाहिँ ब्याकग्राउन्ड चेन्ज पनि गर्न सक्नुहुन्छ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ तपाईँको कुनै पनि स्क्रिप्ट छ भनेपछि यसमा लोड गरेर पनि तपाईँले यहाँ भन्न सक्नुहुन्छ। ओभरै गरेर देखाउँछु। यहाँ तपाईँको भिडियो सेलेक्ट त भइहाल्यो हैन। मैले तपाईँले चाहिँ सुरुबाट देखाउँछु म। यसले चाहिँ भिडियो पनि अपलोड पहिले नै छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। न्यू भिडियोमा क्लिक गर्नुभयो भने तपाईँ सिधै ग्यालेरीमा जानुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँले यसमा अपलोड भइहाल्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओरिजिनल या ब्याकग्राउन्ड पनि चेन्ज गर्न मिल्ने रहेछ। तपाईँलाई चाहिँ जस्तो खाले तपाईँले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यस्तो खाले ब्याकग्राउन्डमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। मैले चाहिँ यसलाई ओरिजिनलै गर्छु। अनि यहाँ म भोइस ओभर, यहाँ तपाईँले भोइस ओभरको अप्सन दिएको छ, त्यहाँ चाहिँ भोइस ओभर गर्छु म। एकछिन केही प्रोसेस ल्याउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँसँग कुनै पनि भोइसहरू अरू पनि छन् भनेपछि तपाईँले यहाँबाट लिएर चाहिँ अपलोड गराउन सक्नुहुन्छ, कुनै गीत लगाउन सक्नुहुन्छ, कुनै तरिकाले गराउन सक्नुहुन्छ हैन। तपाईँले यहाँ देखाएको छ। मैले चाहिँ यो भोइसको अप्सनमा क्लिक गर्छु र यहाँ मैले यहाँ बनाउन गइरहेको छु भोइस ओभर। किनभने 5-6 सेकेन्डकै भिडियो छ, त्यही भएर 5-6 सेकेन्डकै तपाईँले भोइस बनाउनु पर्ने हुन्छ। यहाँबाट तपाईँले क्लिक गर्नुहोस्।
यसमा भोइस रेडी गरिसकेको छु। अब चाहिँ मैले यसमा भोइस लगाउने तरिकाले सुनिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ टाइटल पनि दिनुपर्छ अरे। अनि त्यसपछि मैले चाहिँ यहाँ लेखिसकेको छु अनि यसलाई चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कन्फर्ममा कन्टिन्यूमा क्लिक गरेका छौँ। अब चाहिँ यसलाई गएर कस्तो हुन्छ त हामीले त्यो पनि देख्नेछौँ र तपाईँ सामु सो गर्नेछौँ। मैले अझ अर्कै अलग तरिकाले र स्क्रिप्ट लेखेर मैले बनाएको थिएँ। मैले त्यो सुरुमा तपाईँले देख्नुभएको छ, एकदम राम्रो बनेको थियो। तर यहाँ चाहिँ अहिले भोइसमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अलिकति अप्ठ्यारो फेस गर्नुपर्छ। यसले एकदमै समय लिउँछ किनभने अहिले एकदमै यो लोडेड छ एप अनि एकदमै सर्भरमा एकदमै भारी प्रेसर छ होला। त्यही भएको हिसाबले गर्दाखेरि यसले पनि अलि अप्ठ्यारो अथवा अलि टाइम ल्याउँछ अपलोडिङ हुनको लागि। एकछिन हामीले वेट गर्नेछौँ, झन्डै 10 मिनट जति भइसकेको छ। फाइनली हामीले आधा घन्टा लगाएर चाहिँ यसलाई कम्प्लिट गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले कम्प्लिट गरेको छु। मैले यसमा प्रोफाइलमा राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ मैले प्रोफाइलमा राखेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भिडियो आधा घन्टा लगाएर यसबाट पनि अब यो ट्राफिक एकदमै छ, त्यो भएको हिसाबले पनि हुनसक्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ आधा घन्टा लगाएर चाहिँ यसलाई कम्प्लिट गरेको छु। मैले सुरु सुरुमा बनाउँदाखेरि एकदमै ट्राफिक थिएन, मैले रिसर्च गरेर बनाएको थिएँ, खोजेर बनाएको थिएँ। त्यति बेला चाहिँ एकदमै सजिलोसँग बनेको थियो र मैले पुराना डिलिट गरेको थिएँ। यहाँबाट तपाईँलाई यहाँ देख्नु छैन, यहाँ मैले अहिले रिसेन्टली एउटा बनाएको थिएँ र आधा घन्टासम्म लगाएर चाहिँ मैले फाइनली बनाएको छु। मैले यसलाई सेभ गर्ने तरिकाहरू सिकाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ,
म आज यता घुम्न आएको छु, होइन यो कसको बच्चा हो कुदिरहेको, अघि पछि कुदिरहेको छ, भ्लग बनाउन पनि दिँदैन हो।
यहाँ तपाईँले यहाँ एचडीमा पनि डाउनलोड सेभ गर्न सक्नुहुन्छ। म फाइनली नर्मल सेभ गर्छु, उसले आफ्नो मिडियामा सेभ गर्छ।
म आज यता घुम्न आएको छु, होइन यो कसको बच्चा हो कुदिरहेको, अघि पछि कुदिरहेको छ, भ्लग बनाउन पनि दिँदैन हो।
यहाँ सेभमा क्लिक गर्नु, त्यसपछि यसले चाहिँ कुछ माग्छ,
म आज यता घुम्न आएको छु, होइन यो कसको बच्चा हो कुदिरहेको, अघि पछि कुदिरहेको छ, भ्लग बनाउन पनि दिँदैन हो।
तपाईँले कुछ भी दिनुहोला। अनि त्यसरी यहाँ तपाईँले सेभ गर्नुभयो भने अवश्य पनि तपाईँको एल्बममा सेभ भइसकेको छ। यहाँबाट म देखाउँछु तपाईँलाई। म ग्यालेरीमा आउँछु। ग्यालेरीमा आइसकेपछि यहाँको यस्तो प्रकार यहाँ तपाईँले देख्न सक्नुहुन्छ, माथि फर्स्टमा जो छ यहाँ देख्न सक्नुहुन्छ। मैले पहिला पहिला बनाउँदाखेरि अलि अलग अलग किसिमले फरक ढङ्गले बन्थ्यो र आजभोलि चाहिँ एकदमै फरक किसिमले बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र पहिले सुरुमा चाहिँ यसले वाटरमार्क दिएको थिएन, फेरि वाटरमार्क बनाएको थियो। अहिले चाहिँ प्रिमियममा हालिदिएको छ यसले। यसले पनि लाग्छ होला नि त, कुनै न कुनै टपिक ट्रेन्डिङमा आयो भनेपछि कुनै सबै चिजको चाहिँ भ्यालु बढ्छ, तपाईँले देख्न सक्नुहुन्छ। र म यसलाई प्ले गरेर सुनाउन चाहन्छु कस्तो बनेको छ त।
कसको बच्चा हो कुदिरहेको, अघि पछि कुदिरहेको छ, भ्लग बनाउन पनि दिँदैन हो। म आज यता घुम्न आएको छु, होइन यो कसको बच्चा हो कुदिरहेको, अघि पछि कुदिरहेको छ, भ्लग बनाउन पनि दिँदैन हो।
आजको यस भिडियोबाट अवश्य पनि तपाईँले केही न केही जानकारी ल्याउनु भएको छ, सिक्नु भएको छ। अवश्य पनि तपाईँले यति भ्लगिङ अथवा मङ्की भ्लगिङको लागि आफ्नै भोइसमा कसरी भोइस ओभर गरेर भिडियो बनाउन सकिन्छ भन्ने कुरा जानकारी पाइसक्नु भएको छ होला। I hope तपाईँ खुसी हुनुहुन्छ होला यस भिडियोबाट र यहाँसम्म तपाईँ पक्कै पनि आउनुभएको छ भनेपछि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको भिडियो यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।